नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। युवा समूहले निशुल्क यातायात सेवा उपलब्ध गराउँदै खोटाङ जिल्लामा रहेर विभिन्न क्षेत्रमा क्रियाशील युवाहरूको एक समूहले दशैं तिहार चेलीलाई उपहार अभियान 2082 सञ्चालन गर्ने भएको छ। कमजोर आर्थिक अवस्था भएका यातायात सेवा नपाएर समस्यामा परेका चेलीलाई दशैं तिहार मनाउन माइतीघर पुर्याउने तथा माइतीघरबाट पुनः फर्काउने उद्देश्यले युवा समूहले निशुल्क यातायात सेवा उपलब्ध गराउन लागेको हो। नेपाल राष्ट्र बैंकको गर्भनर पौडेलका लागि भाडाको घर खोजी सुरु। नेपाल राष्ट्र बैंकको गर्भनर प्राडा विश्वनाथ पौडेलका लागि भाडाको घर खोजी सुरु भएको छ। राष्ट्र बैंकले आज सूचना प्रकाशित गर्दै घर भाडामा लिन प्रस्ताव गरेको हो। गर्भनर पौडेलका चितवन र ललितपुर भैँसेपाटी स्थित दुईवटा घर जेनजी आन्दोलनका बेला जलाइएको थियो। राष्ट्र बैंकले ललितपुर बखुन्डोलदेखि भैँसेपाटीसम्मको क्षेत्रमा अवस्थित 16 आनादेखि 24 आनासम्म जग्गा भएको र कम्तीमा 6वटा कार र जीप पार्किङ गर्न मिल्ने क्षेत्रसहितको घर भाडामा लिन खोजेको छ। सरकारद्वारा सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनः सुचारू। सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनः सुरु गरेको छ। सरकारले उक्त कार्यक्रम पुनः सुरु गर्न सहुलियतपूर्ण कर्जाको नयाँ कार्यविधि सहित बक्यौता करिब 10 अर्ब रुपैयाँ बराबर ब्याज भुक्तानी दिएको हो। सरकारले नयाँ कार्यविधि सँगै बक्यौता सहुलियत ब्याज पनि भुक्तानी दिई पुनः सुरु गर्ने नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। नयाँ कर्जा जारी होस् भनेर नै बक्यौता ब्याज भुक्तानी गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताए। दशैं विदामा पनि राष्ट्रिय मानवाधिकार आयोगका कार्यालय खुला रहने। राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू दशैं, दीपावली तथा छठ पर्वका विदामा पनि खुला रहने भएका छन्। मानवाधिकारको उल्लङ्घनका घटनाको उजुरी लिन र आकस्मिक प्रकृतिका घटनामा अनुगमन गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालय हरिभवन ललितपुर तथा प्रदेश कार्यालयहरू बिदाका दिनमा पनि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुला रहने व्यवस्था गरिएको हो। दशैं विदामा आयल निगमका डिपोहरु आलो पालो खुल्ने। दशैं विदामा नेपाल आयल निगमका डिपोहरु आलो पालो खुल्ने भएका छन्। दशैंको समयमा हुने पेट्रोलियम पदार्थको मागलाई सुचारू गर्न प्रादेशिक कार्यालय तथा शाखा कार्यालय अन्तर्गत रहेका डिपोहरु आलो पालोमा खोल्न लागि हो। निगमले सम्बन्धित कार्यालयहरू बन्द भएको अवस्थामा पेट्रोलियम व्यवसायी र ढुवानीकर्ताको सहजकर्ताको लागि प्रत्येक डिपोको सम्पर्क व्यक्ति तोकेको छ। ती व्यक्तिहरूसँग सम्पर्क गरेर तोकिएको समयमा डिपोबाट पेट्रोलियम पदार्थ दिन सक्ने निगमले जनाएको छ। आज नवरात्रिको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना। नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत नवरात्रको छैटौं दिन आज कात्यायनी भगवतीको विशेष पूजा आराधना गरिँदैछ। कात्यायनी देवीको पूजा गरेमा रोग, शोक, भय, दुःख र दरिद्रता नाश भई प्रगतिको मार्गमा अगाडि बढ्न सकिने धार्मिक मान्यता रहेको छ। कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। आजको दिन दियो, कलश र गणेशको पूजा गरी कात्यायनीको विशेष पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। हवस् त, नमस्कार।